लुम्बिनी प्रदेशमा पर्ने अर्घाखाँची जिल्ला धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थलहरूले भरिएको जिल्ला हो। नेपालको महत्त्वपूर्ण धार्मिक स्थल सुपा देउराली मन्दिर आफैमा परिचित छ। सङ्घीय संरचनापछि यो जिल्ला 3 नगरपालिका र 3 गाउँपालिकामा विभाजन गरिएको छ। यसै मध्येको शितगंगा एउटा नगरपालिका हो। भौगोलिक बनोटको हिसाबले यस नगरपालिकाको पूर्वमा पाणिनी गाउँपालिका र पाल्पा जिल्ला, पश्चिममा प्युठान र दाङ, उत्तरमा जिल्लाकै सन्धिखर्क र भूमिकास्थान नगरपालिका, दक्षिणमा रूपन्देही, कपिलवस्तु र दाङ जिल्ला पर्दछन्। साबिकका 7 गाविसहरू सीतापुर, सुवर्णखाल, ठाडा, सिमलपानी, सिद्धारा, जुकेना, जलुकेलाई मिलाएर बनेको यो नगरपालिकामा 14वटा वडा रहेका छन्। 730.11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नगरपालिकामा 38,301 जनसङ्ख्या रहेको छ। प्राकृतिक रूपमा सुन्दर यो नगरपालिका जैविक विविधता एवं धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको सुपा देउराली मन्दिरको काखमा रहेको छ। शितगंगा नगरपालिकाभित्र ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक रूपमा महत्त्व बोकेका थुप्रै पर्यटकीय क्षेत्रहरू रहेका छन्। भौगोलिक हिसाबले विकट क्षेत्र मानिने भए पनि यस नगरपालिकाभित्र रहेका धेरै धार्मिक एवं प्राकृतिक महत्त्वका सम्पदाहरूले नगरको पर्यटकीय विकासको लागि प्रबल सम्भावना बोकेको छ। यस क्षेत्रको ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्त्वलाई मध्यनजर गरी ती सम्पदाको संरक्षणमा जोड दिन थालिएको छ। पछिल्लो समय यी पर्यटकीय क्षेत्रहरू आन्तरिक पर्यटनहरूको राम्रो गन्तव्य स्थल समेत बन्दै गइरहेका छन्। धार्मिक आस्थाका रूपमा रहेका यस्ता मठ मन्दिरहरूमा स्थानीय बासिन्दाहरूको आस्था र विश्वास जोडिएको छ। विभिन्न समुदायले आआफ्नो चलन परम्परा अनुसार गरिने पूजा आजा र विश्वासले यस नगरको झनै महत्त्व बोकेको छ। विभिन्न देवी देवताका मठ मन्दिर, शिवालय, दह, झरना आदिले शितगंगा नगरपालिका आफैमा सुशोभित छ। शितगंगा नगरपालिका वडा नम्बर 3 दहमा पर्ने डमरू दहले विशेष महत्त्व बोकेको छ। प्राचीन कालमा लङ्काका राजा रावण भगवान शिवको ध्यान गर्न नर्तनाञ्चल पर्वत नरपानीमा जाने क्रममा थकित भएपछि उनी आफूले बोकेको बाण प्रहार गरी जल निकालेर स्नान गरेको र डमरू राखेको ठाउँमा डमरू आकारको दह निर्माण भएको धार्मिक विश्वास रहिआएको छ। धार्मिक स्थल डमरू दहमा कहिलेकाहीँ रातको समयमा बराह देवताको प्रतीकको रूपमा पानीभित्र 9वटा आगोको ज्वाला देख्न सकिने स्थानीय बताउँछन्। नजिकै सुपा देउराली मन्दिर र बाणगङ्गा नदीको काखमा अवस्थित यस डमरू दहको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने र नगरको आर्थिक विकासमा टेवा पुग्ने विश्वास लिएको छ। त्यस्तै शितगंगा नगरपालिका वडा नम्बर 2 मा रहेको अर्को महत्त्वपूर्ण स्थल हो लाहुरे टाँसेको भिर। सुपा देउराली नजिकको एउटा भिर रहेको छ जसलाई लाहुरे टाँसेको भिरको नामबाट पुकारिन्छ। यो भिरको नाम यस्तो रहनुको पछाडि सुपा देउरालीसँग सम्बन्धित किंवदन्ती रहेको छ। परापूर्वकालमा जागिरका लागि एकजना लाहुरेले सुपा देउराली मन्दिरमा भाकल गरेका थिए। उनको भाकल पनि पुरा भयो। मन्दिरको बाटो हुँदै फर्कँदै गर्दा उनले मन्दिरमा भाकल अनुसार पूजा गरेनन्, जसको फलस्वरूप उनी भित्तामा टाँसिएर विलीन भएको किंवदन्ती रहेको छ। यसको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गर्न सक्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यो एउटा राम्रो गन्तव्य स्थल बन्ने देखिन्छ। पर्यटकीय स्थलको सम्भावना बोकेका विभिन्न स्थलहरूमध्ये वडा नम्बर 9 मा रहेको बराह दह क्षेत्र पनि आफैमा परिचित क्षेत्र हो। बराह भगवानको उत्पत्ति भएको कारण उक्त दहमा गोही बस्ने गरेको किंवदन्ती रहिआएको पाइन्छ। जिल्लामै गोही पाइने एक मात्र दहका रूपमा प्रसिद्ध धार्मिक स्थल बराहदहको दर्शन गर्नाले मनले चिताएको पुग्ने, पुत्र प्राप्ति हुने, रोग निको हुने विश्वासमा यहाँ टाढा टाढाका भक्तजनहरू भाकल गर्ने र भाकल पुरा भएपछि पनि बराहदहको दर्शनका लागि यहाँ आउने गर्दछन्। धार्मिक पर्यटनको गन्तव्यको रूपमा गतिलो सम्भावना बोकेको यस क्षेत्रको सम्वर्धन र प्रचार प्रसार गरी आन्तरिक एवं बाह्य पर्यटकहरू भित्राउन सके नगरको आर्थिक समुन्नतिमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास छ। त्यस्तै अर्को महत्त्वपूर्ण स्थलको रूपमा वडा नम्बर 11 मा रहेको महादेव तपो गुफालाई पनि लिन सकिन्छ। किंवदन्ती अनुसार सत्ययुगमा भगवान शिवले त्यस गुफामा तपस्या गरेको बताइन्छ। त्यसैले उक्त गुफाको नाम महादेव तपो गुफाको नामकरण गरिएको बुझिन्छ। त्यतिबेला तपस्या गर्दा ज्ञान प्राप्त भई दक्षिण क्षेत्रबाट उत्तरतर्फ बग्ने धानखोलाको उत्पत्ति भएको किंवदन्ती रहिआएको छ। यहाँ महाशिवरात्रिका दिन हजारौं हिन्दू धर्मावलम्बीहरू दर्शन गर्न आउने गर्दछन्। यो गुफामा आई दर्शन गर्नाले सन्तान प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। महादेवले तपस्या गरेको गुफा भनी धार्मिक दर्शनार्थीहरूले पूजा गरी गुफालाई महत्त्व दिएको पाइन्छ। यसको संरक्षणमा जोड दिई उक्त स्थलसम्म पुग्न सकिने पदमार्ग निर्माण गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउन सकिन्छ। पर्यटकीय स्थलको सम्भावना बोकेका विभिन्न स्थलहरूमध्ये वडा नम्बर 1 मा रहेको बग्रबाजे मन्दिर, वडा नम्बर 4 मा रहेको बाणगङ्गा धाम, वडा नम्बर 5 मा रहेको कालिका मन्दिर, वडा नम्बर 6 मा रहेको सिद्धेश्वर माई भगवती मन्दिर, वडा नम्बर 7 मा रहेको जलुके ताल, वडा नम्बर 8 मा रहेको राप्ती नदी, वडा नम्बर 10 मा रहेको तिरमिरे झरना, वडा नम्बर 12 मा रहेको जयकोट शिवालय मन्दिर, वडा नम्बर 13 मा रहेको नेटाखर्क दह, वडा नम्बर 14 मा रहेको छहरा झरना लगायतका थुप्रै पर्यटकीय क्षेत्रहरू रहेका छन्। नगरपालिकाभित्र रहेका विभिन्न स्थानहरूमा रहेका यी र यस्ता धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका शक्तिपीठहरूले यस क्षेत्रका जनताहरूको धर्म संस्कृतिप्रतिको आस्था र भावनालाई उजागर गरेको छ। यस नगरपालिकामा रहेका प्राकृतिक सुन्दरता र रमणीय वातावरणले सबैलाई मन्त्रमुग्ध पार्न सक्दछन्। ऐतिहासिक एवं प्राकृतिक रूपमा निर्मित यस्ता सम्पदाहरूले शितगंगा नगरपालिकाको चिनारीलाई अझ बढाएका छन्। शितगंगा नगरपालिकाभित्र रहेका धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा जैविक विविधता बोकेका क्षेत्रहरूलाई थप पहिचान दिलाई आगामी पुस्ताका लागि जोगाई राख्न र यस क्षेत्रको गौरवमय पहिचानलाई अझै थप उचाइमा पुर्याउन शितगंगा नगरपालिकाले बृहत योजना सहित अघि बढ्ने सकारात्मक प्रयास गरिरहेको छ। यसको समग्र विकासको लागि नगरपालिका लगायत यहाँका सबै नागरिकहरूको सहभागिता र सहकार्य हुन उत्तिकै आवश्यक छ।